हिजो चाहिँ यहाँनिर चाहिँ अलिकति पुरे रहेछ क्या, माटो ल्याएर चाहिँ अलिकति पुरिरहेको आज चाहिँ पुरा माटो चाहिँ हुन्छ। अनि भिडियो पनि एक्सप्लोडिङ गर्दाखेरि धेरै पनि गाह्रो हुन्छ। अहिले चाहिँ अब त्यहाँ दर्ता गर्ने बित्तिकै अहिले अनलाइनमा सबै देखिन्छ।
Hello guys and welcome back to my नयाँ ब्लग। अहिले चाहिँ म यहाँ बिस्तारमा बसिरहेको छु। आज चाहिँ यहाँ घरबाट चाहिँ त्यहाँ के अरे लेक साइडसम्म के अरे गैरीखेतसम्म चाहिँ ब्लग बनाउँछु, मोटो ब्लग चाहिँ। अनि त्यसपछि चाहिँ फर्किने हो घर चाहिँ। अनि यताउति बजारतिर बसियो भने चाहिँ यसो बसिन्छ होला। त्यहाँभन्दा पछि अनि आज चाहिँ खासै धेरै काम छैन। अनि अब 1 गते पनि भोलि चाहिँ अब सोरुम जानुपर्ने हुन्छ। सोरुमको लागि पनि तयार पर्ने हुन्छ मैले चाहिँ। होप तपाईँले अब मायाला अनि यस्तै यस्तै मोटो ब्लगहरू चाहिँ मैले अपलोड गर्नेछु। मोटो ब्लगमा चाहिँ अलिकति बाइजर अगाडि राख्यो भने साउन्ड चाहिँ अलिक बढी आउँछ। आज चाहिँ अलिक फरक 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 पोजिसनमा राखेर चाहिँ माइक सुट गर्छु। मैले चाहिँ एक्सनमा माइक हालेर सुट गर्छु, के कस्तो आउँछ रेस्पोन्स भनेर तपाईँहरूलाई पनि देखाउनेछु। त्यसपछि हेर्नु होला, यहाँ राखेको चाहिँ यहाँ माइक चाहिँ यहाँनिर छ होइन, यसको माइक चाहिँ त्यहाँनिर। अब चाहिँ म उठ्छु अहिले चाहिँ, हालै अहिले घरमै छु म चाहिँ। अब सिधै तपाईँहरूलाई सेटअप गरेर चाहिँ भेटौँ है त।
ल गाइजहरू, अब यहाँबाट निस्किन लागेको होइन। आज चाहिँ हेरौँ न के अरे झकास, पुरै झकास छ त राइट बस बस। ल आज चाहिँ यहाँबाट चाहिँ उता आज चाहिँ गैरीखेत जाने हो होइन। घरबाट चाहिँ गैरीखेत लेक साइड हुँदै जाने हो होइन। अलिकति पछाडि राख्दैछ, त्यो भएर यो बिहानको म त्यसमा ध्यान दिनुपर्ने हुन्छ क्या धेरै कुराहरू। आउँथ्यो होइन, नेटमा लडेर बनाउने कामहरू छ होइन, बनाएर चाहिँ हाल्नुपर्ने हुन्छ। आफ्नो उयो घरबाट चाहिँ सधैँ गइराख्ने ठाउँहरू चाहिँ गइन्छ होइन। माथिबाट चाहिँ के कस्तो आउँछ भनेर चाहिँ अलिकति पुगेछ है धेरै। अस्तिको ब्लगमा हेर्नु भयो भने चाहिँ अलिकति उस अहिले चाहिँ मान्छे त्यो डोजर लागेको छ साइडमा चाहिँ होइन। डोजर सोजर यतापट्टि ट्र्याक्टर लागेको छ डोजर चाहिँ है। त्यो भएर त्यो हरिचोक जाने बाटो क्या मैले चाहिँ रेकर्ड गर्ने के अरे भिडियो एडिट गर्ने क्रममा चाहिँ भोइस चाहिँ अलिक ठुलो आएको थियो कि आउँछ, नोइस पनि क्यान्सलेसन नोइस पनि मजाको आउँछ कि। अनि त्यो भएर पनि सजिलो बोल्दै गयो। अनि यताउति सजिलो भयो मलाई चाहिँ लाग्छ, एकदम कम्फोर्टेबल लागेको छ बाइकमा चाहिँ। धेरै जस्तो मान्छेहरूले चाहिँ अगाडि मुखको ठ्याक्कै यो मुखको अगाडि चाहिँ आवाज चाहिँ ठुलो चाहिँ अगाडि नै ध्यान। आज त अलि ज्याकेट अलि पातलो ज्याकेट लगाएको अलिकति कम्फोर्टेबल भइरहेको छ मलाई चाहिँ, बहुत कम्फोर्टेबल। कम्फोर्टेबल चाहिँ एकदम फिल। गाडीहरू चाहिँ यस्तै मैले घाँस एकदम डुबुर चाहिँ यहाँ चाहिँ अलिकति गाह्रै हुन्छ यहाँनिर चाहिँ। मान्छेहरू अलि होस पुऱ्याएर हिँड्न पर्ने हुन्छ कि यहाँ चाहिँ। यो घुम्तीमा चाहिँ गाडीहरू कतिखेर आउँछ यसरी नै डेन्जरै पुग्छ कि भने चाहिँ। आज चाहिँ बाइक चाहिँ अलिकति साइडमा कान यसरी अलिकति साई हुनुहुन्न, बनाउनु पर्छ, नराख्नुहुन्न। अनि मजाले भिडियो सुट गरिन्छ, मजाले हालिन्छ भिडियो चाहिँ बबाल। स्टे ट्युन गर्नु होला। अनि अब त्यहाँ भाइको मिलमा चाहिँ के के भइरहेछ त्यो काम गरेर फटाफट काम गरेर हिँडिहाल्यो। माइल कमै छ क्या, धेरै छँदै छैन, मान्छे त एकदम बहुत कम। तर सुट गर्दा यता रमाइलो हुन्छ, अनि भिडियो पनि एक्सप्लोरिङ गर्दाखेरि धेरै होइन। अब यो घरेलु अफिसतिर कि तपाईँहरूले हुन्छ अलिकति अब ठुलो बिजनेस गर्न बित्तिकै अहिले अनलाइनमा सबै देखिन्छ। यतापट्टि यो घरेलु अफिस छ होइन, यसमा चाहिँ सबै कम्पनीको बनाउने हो भने चाहिँ बनाउन मिल्छ। यसको दिनहरू आउँदाखेरि त अलिकति साथीहरूको याद पनि दिन्छ आउँछ क्या, के अरे साथीहरूले सपोर्ट दियो भने त मजा आउँछ के अरे, साथीहरू पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफ्नै पारामा हिँड्ने हो यताउति होइन। अब ब्लग पनि अब कमाउनु पर्ला, तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ, मैले चाहिँ अब सहयोग गर्नुभयो भने चाहिँ सम्भव हुँदैन, सम्भव भइहाल्छ। यदि तपाईँहरूले धेरै सपोर्ट साथ, त्यही भएर चाहिँ तपाईँले गरिदिएपछि चाहिँ सजिलो हुन्छ। अब यहीँ आयो, अब यहीँसम्म मात्र ब्लग हुन्छ मेरो चाहिँ, मोटो ब्लग चाहिँ यहीँसम्म हुन्छ। अनि सिधै हामी चाहिँ घर गएर भेटिन्छ। ल दोकान खुलेछ कि खुलेको छैन, दोकान त यहाँबाट चाहिँ आइपुग्यो। ल कता राख, यता राख है शीतलमा, शीतलमा।
अहिले खानासाना खाएर यताउति गऱ्यो होइन। आज चाहिँ मोटो 0 किलोमिटरसम्मको चाहिँ छ चाहिँ घरबाट 0 किलोमिटरबाट चाहिँ मोटो ब्लग छ। आजको माइ कस्तो आएको छ अब पिसीमा चाहिँ हेरेर अब भिडियो चाहिँ बनाउने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ। अनि फोकेमा चाहिँ भिडियो एडिट गरेर मैले ब्लगमा डाल्नुपर्ने हुन्छ। अहिले चाहिँ भर्खरै खानासाना खाएर यताउति टिभीमा चाहिँ उस गरेर बसेको छु है। त्यसपछि अब खानासाना खाएँ, अब एकछिन चाहिँ अब ल्यापटप अन गर्छु, यताउति गर्छु। अनि यहाँनिर यो पङ्खा छ, पङ्खा अन गर्छु, पङ्खा अन गरेर चाहिँ अनि सुत्छु होइन। ए सुत्छु भन्दा चाहिँ सरी, भिडियो एडिट गर्छु, भिडियो एडिट गरेर तपाईँहरूलाई पब्लिस गर्छु। होप तपाईँहरूलाई भिडियो मनपर्छ होला। भिडियोलाई अहिलेसम्मलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.